Bye bye. पुरानो टायर यस्तो भइसक्यो चाहिँ एउटा किल्ला गरेको भयो नि यो जान्थ्यो र यो हाल्छौँ। आउनेको बाटो हिँडेको चक्का मेरो पड्किन थाल्यो, धन्न मैले टाइमिङमा अफ हेर्दैछु। त्यो इन्जिन जान्थ्यो सर्भिसिङ नगरेको भए। Hello everyone, welcome back to my YouTube channel. आजको नयाँ भ्लगमा सबैजनालाई स्वागत छ, welcome है। सबैजना सन्चै आरामै हुनुहुन्छ होला। अनि कहाँदेखि भ्लग गरेँ यो बाटोदेखि भन्नुहुन्छ होला। म चाहिँ अहिले हाम्रो बर्दघाटको यसमोडमा हो। हाम्रो बर्दघाट चाहिँ उता सब रोड देखिरहेको छ। अहिले म हजुरलाई देखाउँछु। यो चाहिँ हाम्रो यसमोडको मन्दिर। देख्न सक्नुहुन्छ गाइस, यहाँ एकदमै एक्सिडेन्ट हुन्थ्यो पहिला चाहिँ, अताल चाहिँ हुँदैन जे भए पनि। बाटो पनि फराकिलो भइसक्यो। अनि आज चाहिँ हामी दुईजना भएर चाहिँ काममा हिँडेको दाउन्नेको बाटो मलाई हिँड्न मन त थिएन, तर के गर्ने, काम आइहाल्यो, अब जान पऱ्यो, गर्न पऱ्यो। बर्दघाटको बाटो यस्तो दामी हाम्रो प्यारो बर्दघाट गाइज, दामी देखियो सिन यहाँ पुरै बर्दघाट हो गाइजहरू। यहाँ चाहिँ हामी चाहिँ अब मजाले जान्छौँ। बाटो के कस्तो छ, हिजोसम्म चाहिँ एकदमै पहिरो गएर पुरै जाम थियो बाटो चाहिँ। आज के कस्तो छ कुन्नि थाहा छैन। आधी बाटो चाहिँ दाउन्नेको लगभग लगभग पिचै छ होइन, त्यति गाह्रो हुँदैन जानलाई, बाटो पिच छ। आधी बाटोदेखि माथि चाहिँ एकदमै गाह्रो छ। अब बस्ती आउँदा जस्तो भोगाइ चाहिँ नहोस् होइन। आज चाहिँ हामी यो एभेन्जर बाइकमा छौँ, पल्सर आएर पल्सरको बाइकमा छौँ। बाटो पुरै खाली खाली छ भनेपछि 100% जामै छ। तर अब दाउन्ने पारी जाम छ कि दाउन्ने वारी जाम छ भन्ने कुरा मात्रै हो। बाटो पुरै खाली छ नि त। त्यो बाटो खाली हुनु भनेको जामै भएर हो कि गाइस, नत्र खाली हुन्न यसरी। त्यो लोड गाडीहरू हुन्छ, यसले गर्दाखेरि पनि जाम पर्छ क्या। पुरै गाडीहरू उस भएर जाम चाहिँ बाटो चाहिँ यत्तिको बाटो बनाऊ भने त गाइस यस्तो दामी हुन्छ नि। नारायणघाट त हामी यति 2-3 घन्टामा पुगिन्छ यत्तिको बाटो भयो भने त। चारैतिर अझै बनाउँदैछ, बन्ला नि होइन, बिस्तारै बिस्तारै काम त भयो हुन त नभएको होइन, तर अलिकति झ्याउकै बाटो साङ्गो भएको भएर जाम भएको भए हो कि पहिरो खस्ने, यस्तरी पहिरो खसेर पहिरो काम चाहिँ एकदम भ्यास कि भ्यास भइरहेको हुन चाहिँ यता पनि हुँदैछ पिच। यो बाटो जानुपर्छ, हामी चाहिँ यता चाहिँ बन्दै ढलाई गर्दै यहाँ चाहिँ ढलाई, यहाँ चाहिँ पहिरो बढी जाने बाढी आउने ठाउँ भएर ढलाई हान्ने छन्। यहाँ चाहिँ भ्यास कि भ्यास ढलाई हाने छन्। यताको पुल पनि लगभग लगभग रेडी हुँदो रहेछ पुल। यो बाटो जानुपर्छ। काम गरेको गरेछ, काम चाहिँ काम नभएको चाहिँ होइन गाइस, काम भएको हो। र पहिला यस्तै गरी पहिलाको अवस्थामा यस्तै गरी चाँडो भइदिएको चाँडो हुन्छ काम। बिचमा अहिले हालचाल आएर बल्ल काम फास्ट भएको नि, पहिला त कामै भएको थिएन यो दाउन्नेको बाटोमा, लास्टै ढिला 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 भएको थियो। अहिले चाहिँ जे पनि चाँडो भयो, पुरै त ढलाई ढलाई भइरहेको यहाँ चाहिँ। यहाँ चाहिँ यता चाहिँ पिच हुन्छ, उता ढलाई। बाटो गाडीहरू बिग्रेको बिग्रेको गर्छ कि, त्यो गाडी बिग्रेको कारणले गर्दाखेरि पनि जाम पर्ने हो कि गाइस, बुझ्नुभयो नि। गाडी बिग्रिन्छ, बाटो साँघुरो यस्तो बाटो भएपछि गाडी बिग्रिहाल्छ, अनि गाडी बिग्रेपछि जाम फेरि यस्तै छ। यहाँदेखि पहिरो खसेर जसरी पहिरो खसेर यहाँदेखि यस्तै तल गयो, पुरा खोलामा गयो यो पहिरो खसेर यस्तरी। यस्तो छ बाटो। जाम जाम। के भयो तिमीलाई केही भन्नु छ र यहाँ हेर्दाखेरि?
मजा आयो क्या।
मजा सुहाना सुहाना भयो होला है, सुहाना सुहाना। खै बलगमले नि त मैले खान्छु।
मुतेर फाले बोतलमा।
मुटेर फालेका
गाडी झर्नु झ्याउला।
भ्याउँदैन होइन, गाडी रोकिदिन्न नि त। अनि औरी पुजा बोतलमा मुतेर फालेर औरी मान्छेहरू के गर्ने अब, मर्नभन्दा बौलाउनु बेस भन्छ नि, त्यस्तै हो कि। औरी च्यापो होला बिचरा, के गर्नु त। अब पब्लिक गाडीले भनेको ठाउँमा रोकिदिन्न, प्राइभेट गाडी हुनु पऱ्यो। यस्तो छ पहिरो गऱ्यो भने त अगाडि गएको अझै ठुलो पहिरो यहाँबाट देख्नु बाढी हिजो फेरि जान सक्छ यहाँ फेरि पानी पऱ्यो भने फेरि जान सक्छ यो बाटोको। र यहाँ चाहिँ यहाँ कलपट हाल्न थाल्यो, त्यही भएर यहाँ चाहिँ वान वे छ बाटो हान्नलाई अब यो यहाँनिर अनि देखियो यो
जामैबाट आएको भाइ यो गाडी त यार, जामै भएर आएको।
जाम पऱ्यो के अगाडि, हामी यहीँ जाम पऱ्यो।
तर हामीले के खानेकुरा ल्याउनु पर्छ, जाम साम भयो भने बसेर पिकनिक हुन्थ्यो हामीलाई। ड्राई पिकनिक, ड्राई पिकनिक हुन्थ्यो कि।
दुईजनाको पिकनिक हेर्दै हाँस्दै गरेन फेरि।
खुल्यो खुल्यो जाम खुल्यो।
गाउँको जाम
पानी पोख्यो बाबु, पानी फुट्यो यहाँ, पानी फुट्यो गाडीको।
भेट्न देऊ।
साह्रै जान्न त्यहाँ गयो गयो यार गयो।
जित क्या हामीले जाम अगाडि यस्तो छ, यस्तोमा टडकहरू उस भइहाल्छ नि, छोइन्छ। चक्काहरू घिसेको दामी देखियो हेर्नु गाडीहरूको।
ए हिलो लाग्यो खुट्टामा यार,
यस्तो लोड गाडीले गर्दा जाम हुने क्या ठुल्ठुलो। यस्तो सामान बोकेर आएको हुन्छ, अनि बाटोमा अड्किन्छ, अनि त्यही घुमे घुमे भइदिन्छ, अनि जाम परिदिन्छ। हिँड के हुन्न। के गरे खुट्टा धोएको?
हिलो लाग्यो खुट्टामा।
ए खुट्टा धोएको अरे खुर्सानी खोला गाइस चाहिँ
लाग्छ यार हिलो।
औडे धुँदै धुँदै भएर आने मान्छेहरू त।
रोड भयो रोड।
ढलाई गर्दै जाने कि धुलो हेर्नु, धुलो धुलो धुलो।
मसला बगेछ यार।
अनि हामी चाहिँ उता के अरे दाउन्नेतिर गएर अनि काम चाहिँ आज गर्नु परेन, हामीले नापेर चाहिँ आएको। अनि अहिले चाहिँ हामी सानो कामले भन्नाले नि त्यो बाइकको चाहिँ अस्ति उता गएर आउँदाखेरि टायरहरू पुरै गएको थियो नि त, अगाडिको टायर पनि फेरौँ भनेर अनि ठुटीतिर जान थालेको है त गाइस। ल गयो, बाई बाई। सो आइयो, अनि बाटो चाहिँ एकदमै धुलै धुलो थियो, फोहोरो थियो। आएर नुहाइधुवाइ गरियो होइन, अनि कपाल सपाल काटियो, नुहाइधुवाइ गरियो, रेडी भएर अब चाहिँ हामी निक्लिँदैछौँ मजाले बिस्तारै बिस्तारै। दाइले म भएर दाइ चलाइरह अहिले, आउने फर्किने बेलामा चाहिँ म चलाउँछु, जाने बेलामा मेरो चलाइरहेको छ। अनि जान्छौँ, बाइकको टायर पनि फेर्छौँ। पहाडीको चक्कामा चाहिँ लिक्विड पनि हाल्नु पर्ने छ क्या, एकदमै हावा लिक भएको भए गरिरहेको छ। सबै कुराहरू चेक जाँच गर्छौँ है गाइजहरू, के कस्तो थाहा छैन मलाई नै, I don't know, but जान्छौँ घुम्दै फिर्दै सर। हामी चाहिँ यता इन्डियातिर आएर पनि हामीले चक्का सक्का लेखिसक्यौँ। अब चाहिँ हामीले चक्का फिट गर्न थालेको गाइजहरू। अनि यो चाहिँ उत्तर प्रदेश जाने रहेछ यहाँको गाडीहरू चाहिँ, यो चाहिँ ठ्याक्क लगाएर यता चाहिँ। अनि म चक्का लेखेको चाहिँ यही हो, एमआरएफको, एमआरएफ कम्पनीको है। पहिला चाहिँ लास्ट दुःख पाइयो कि अर्को कम्पनीको हालेर, अब चाहिँ यो हाल्छौँ। ठ्याक्कै यहाँ फिट हुन थाल्यो। अब चाहिँ यहाँ लिची किन्न थाल्यो, लिची खान मन लाग्यो अरे चाहिँ ठ्याक्क लिची किन थाल्यो, लिची सिची खाने मस्त। अब यो टाइम लाग्छ एकछिन। अनि पछाडि चाहिँ यो पनि हाल्नु पऱ्यो, पछाडिको चक्काले लास्टै धोका दियो नि त, त्यही भएर चाहिँ यो लिक्विड पछाडिको चक्कामा हाल्ने, अगाडिको चक्कामा चाहिँ अहिले फिलहाललाई हाल्नु पर्दैन, किनभने नयाँ टायरमा हाल्ने पर्दैन, टेन्सन छैन। चक्का बनाउँछौँ र त्यसपछि अलिअलि सामान लिन जान हो, सामान लिन्छौँ। अब चाहिँ बल्ल बवाल हुन्छ जस्तो। अनि उहाँ घुम्न गयौँ त यो बुटल के अरे यो दाउन्नेको बाटो हिँडेको चक्का मेरो पड्किन थाल्यो, धन्न मैले टाइमिङमा अब फेर्दैछु। सर्भिसिङ पनि टाइमिङमै गरेको, मेरो बाइकको त्यो इन्जिन जान्थ्यो सर्भिसिङ नगरेको भए। यो चाहिँ लिची सिची ल्यायो, लिची कस्तो लिची राम्रो लिची ल्याएन कति पाउ अरे कस्तो बढिया लिची लिएर आएको छ क्या, सबै त्यस्तै छ।
होइन एउटा हो क्या, सबै त्यस्तो छैन, त्यो परेको भए त्यस्तो यार। तिमी त्यस्तो नभन न यार, त्यो टाढा फाल न बोक्रा।
यहीँ हाल्नु पो खाऊ यहाँ हाल्नु।
यहाँ हाल्दैन।
सिलाइदिनु त पुरानो टायर यस्तो भइसक्यो चाहिँ, एउटा किल्ला गरेको भयो भने यो जान्थ्यो, त्यही भएर चाहिँ हामीले फेरिहाल्यौँ क्या। चलुलो भयो भने चाहिँ भइहाल्छ नि होइन यत्तिको। अहिले यहीँ छोडिदिने गाइज, अर्को फेरि। हामी चाहिँ अब पुरै सामान लिएर टायर फेरेर टायरलाई चकाचक बनाइएको छ, नयाँ नयाँ टायर फेरेकै पुरानो देखिसक्यो। अनि यो घामसँग फोटो खिच्छ भनेको यति चाँडै डुबेको यो घाम हेर्नु न, हेर्दा हेर्दै एउटा दुइटा फोटोभन्दा बढी खिच्न पाइँदैन हामीले होइन, यस्तो डुबिहाल्यो। अब त देखिनै छोड्यो नि त, कहाँ कहाँ हराइसक्यो गाइजहरू। अब हामी जान्छौँ हामी घरतिर, यो घाममा फोटो खिच्नलाई यसो कुरेको थियौँ कि हामीले। हामी चाहिँ फाइनल्ली घर पनि आयो। घर आएर खानासाना खाएर चाहिँ अनि मजाले म चाहिँ रेस्ट गरेको थिएँ। अनि अहिले चाहिँ ओभर भन्दा नि ओभरै गर्मी छ आजको दिन चाहिँ, खै किन हो यति धेरै गर्मी भएको यार, ओभरै भयो गर्मी है। त्यही भएर सबैजना बाहिर बस्नु हो, म चाहिँ रुममा छ। यहाँ चाहिँ भर्खरै त्यो मच्छर बालेर बसेको, मच्छर पनि त्यस्तै ला, मच्छरदानी पनि त्यस्तै टाङ्नु परेको छ, मच्छरदानी पनि त्यस्तै टाङ्नु परेको छ, एकदमै गर्मी भएको भएर। अनि आजको दिन चाहिँ यस्तै गरेर बित्यो। बिहान दाउनेतिर गयौँ कामसामको लागि, काम गर्नु चाहिँ परेन, नापेर चाहिँ आयौँ रुमहरू। अब सायद भोलि पर्सि कहिले बोलाउँछन्, काममा जानुपर्ने हुन्छ। अनि आज चाहिँ बाटो ठिकठिकै थियो, धन्न जामसाम भनेर खासै अलिअलि जाम त थियो, त्यति धेरै जाममा चाहिँ पर्नु परेन अस्ति जस्तो। अनि मेरो बाइकको चाहिँ इन्जिन जान थालेको थियो, धन्न म आएर सर्भिसिङ गराइहालेँ धन्न। अनि टायर पनि गइसकेको थियो, टायर पनि आज गएर फेरेँ। अझै थोरथोरै बनाउनु छ बाइक चाहिँ, बाइकको त्यो अगाडिको लाइटको प्रब्लम छ एउटा, अनि पछाडिको बेरिङ पनि फेर्नु छ। त्यति बनाएपछि चाहिँ छ्याक्क हुन्छ गाइजहरू। त्यही आजको भ्लग यति नै भयो। हजुरहरूलाई आजको भ्लग के कस्तो लाग्यो, भिडियो मन परेमा लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला, मन नलागे नगर्नु होला भन्दै आजको भिडियोमा बिदा माग्न चाहन्छु। हस्त नमस्ते, जय नेपाल, बाई बाई गाइज।